छोरा मान्छेलाई मैले खोला नालाको संज्ञा दिएको छु भने नारीलाई, आमालाई सागरको संज्ञा दिएको छु। किनभने खोला नाला जतिसुकै कुरले पनि उर्ले पनि अन्तिममा गएर सागरमै मिसिनुपर्छ। 67 सालमा उपन्यास निकालेँ। त्यसपछि लगभग 70, 69, 68देखि 69मा मैले दुईवटा उपन्यास लेख्न तयारी गरेँ। एउटा भरिया शीर्षकमा थियो, एउटा समयचक्र। 2080मा मात्रै किताब निस्क्यो र विमोचन हुँदै गर्दा 11 वर्षको लाग्यो। यो बिचमा धेरै कुराहरू, उपन्यासलाई पनि मैले कमसेकम 2देखि 3चोटि 4चोटिसम्म रिराइट गरेको छु। किताब जसरी लेख्ने हो भनेदेखि चाहिँ यात्रा अधुरो जसरी लेख्दा चाहिँ मलाई यस्तो लाग्थ्यो कि महिनामा एउटा उपन्यास त मजाले तयार पार्न सक्छु जस्तो महसुस हुन्थ्यो। मेरो बन्धु, मेरो भाइ हुनुहुन्छ विनोद सेरेन सर, यहाँ जति पनि मैले देखिरहेको छु तपाईँहरू सबै जसले मलाई साथ दिनको लागि यहाँ आउनु भएको छ, यहाँहरूले एकमुष्ट धन्यवाद दिन चाहन्छु। कार्यक्रम समय तोकेभन्दा अलिकति ढिलो भयो, अलिकति भन्दा अलिक बढी नै ढिलो भयो। त्यसमा आज हामीले जति व्यक्तिहरू बोलाएको थियौँ उहाँहरू विशेष शनिबार धेरैवटा प्रोग्राम पर्ने हुँदा पनि सबैजना उपस्थित हुन अलिक गाह्रो पर्ने रहेछ। त्यसले गर्दाखेरि तपाईँहरू जति आइदिनु भएको छ त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। यति भन्दै म सँगसँगै अलिकति थोरै यो उपन्यासको विषयमा छिर्न चाहन्छु। यो कर्णा मैले आजभन्दा अहिले 81 भनेपछि 11 वर्ष अगाडि लेखेको। यो 11 वर्ष अगाडि लेखेको किताब 2070 सालमा, 70 सालभन्दा अगाडि मेरो कृति खासमा मैले सबभन्दा पहिला छिनको हाँसो गजल सङ्ग्रह 2066 सालमा निकालेको थिएँ। त्यसपछि 66 साल, 67 सालमा मैले त्यसको मुहारमा टुक्रा टुक्रा पाएँ कविता सङ्ग्रह र 67 सालमै उपन्यास निकालेको थिएँ यात्रा अधुरो। त्यसपछि 70 सालमा शब्दमोहनी नामको गजल सङ्ग्रह निकालेको थिएँ। 67मै उपन्यास र कविता सङ्ग्रह कसरी निस्क्यो भन्नुहुन्छ भने मैले उपन्यास चाहिँ 63, 64मै लेखेको थिएँ। तर त्यतिखेर मलाई तत्काल निकाल्न म अलिकति डर पनि लाग्यो, बच्चै थिएँ, सानै थिएँ। अनि मैले चाहिँ 67 सालमा उपन्यास निकालेँ। त्यसपछि लगभग 70, 69, 68देखि 69मा मैले दुईवटा उपन्यास लेख्न तयारी गरेँ। एउटा भरिया शीर्षकमा थियो, एउटा समयचक्र। तर त्यो उपन्यास पनि 150 पेज जति लेखिसकेपछि आफैलाई त्यसको विषयवस्तु केही चित्त बुझेन। किनभने अध्ययन कम गर्यो भने जुन लेख्यो त्यही राम्रो लाग्दो रहेछ। तर धेरै अध्ययन, धेरै अरू अग्रज आफूभन्दा सिनियर व्यक्तित्वहरूले लेखेको कृति पढ्दै जाँदाखेरि चाहिँ आफ्नो लेखनलाई अझै मजाले हेर्न मन लाग्दो रहेछ। त्यो हुँदाखेरि मैले त्योभन्दा अगाडि सुरु गरेको उपन्यासको विषयवस्तुलाई अलिकति यो तत्काल मलाई अलिकति चाहिँ त्यसले नसकेको हुँदा मैले नयाँ विषयवस्तु समाउन खोजेँ। त्यसपछि मैले कर्णा सुरु गरेँ। यो कर्णा 10 वर्षे जनयुद्ध भोगेको एउटा केटीको कथा, रियल त होइन, बिम्बको रूपमा छ, तर मैले रियल बनाउने प्रयत्न गरेको छु। मैले आफ्नो मेहनतले, आफ्नो सृजनशीलताले सक्दो मैले त्यसलाई निखार्ने प्रयास गरेको छु। 10 वर्षे जनयुद्ध भएको केटीको कथा लेख्दै गर्दा मलाई यो उपन्यास लेख्न ठ्याक्कै 10 महिना लागेको थियो। वैशाखबाट मैले लेख्न सुरु गरेको थिएँ 70 साल। 70 सालको माघमा मैले माघ वैशाखको पहिलो हप्ताबाट सुरु गरेको, माघको अन्तिम हप्तामा यसलाई चाहिँ समापन गरेको थिएँ लेखेर। तर फेरि यो प्रकाशन हुने टाइम चाहिँ प्रकाशन हुनुको लागि चाहिँ 10 वर्षै लाग्यो। 2080मा मात्रै किताब निस्क्यो र विमोचन हुँदै गर्दा 11 वर्षको लाग्यो। यो बिचमा धेरै कुराहरू, उपन्यासलाई पनि मैले कमसेकम 2देखि 3चोटि 4चोटिसम्म रिराइट गरेको छु। किनभने अब भनेको हामीले लेख्दाखेरि हाम्रा सृजनाहरूले अलिकति भए पनि पढ्ने मान्छेको मन मस्तिष्कमा बस्नुपर्छ हाम्रो सृजना भन्ने मानसिकता चाहिँ अलिकति बढी आएको छ। त्यस कारणले गर्दाखेरि मैले यसमा अलिकति बढी सकेसम्म मेहनत गरेर लेखौँ भनेर यसलाई अलिकति लामो समय पनि दिएँ। बिचमा विभिन्न किसिमको देशमा हरेक किसिमको समस्याहरू आउँदै गयो, भूकम्प आयो, त्यसपछि तपाईँको भूकम्प सक्ने बित्तिकै नाकाबन्दी, त्यो सँगसँगै केही समय अलि राम्रो हुँदाहुँदै त्यसपछि फेरि कोरोना आयो, आर्थिक क्राइसिस, विभिन्न कुराहरूले देशको माहौल पनि त्यति चाहिँ ठिक नभइरहेको र त्यसमा म एक त आफै एउटा युवा भइसकेपछि त्यसै पनि जिम्मेवारी अलिक बढी नै हुन्छ। त्यो जिम्मेवारीको हरेक कुरालाई चाहिँ पार गर्दै जानु पर्दाखेरि भनेको टाइममा कृतिलाई उपन्यासको रूपमा यसलाई चाहिँ दिन नसके पनि तर आज आएर उपन्यासको रूपमा यहाँहरू समक्ष सार्वजनिक गर्न पाएको छु। त्योभन्दा खुसीको कुरा मेरो लागि के हुनसक्छ र? मेरो चाहिँ हरेक रातको मिहिनेत, मैले यो किताब जहिले पनि रातमा बसेर लेख्थेँ, दिनभरि हिँड्थेँ डुल्थेँ, यसको कथाहरूको विषयमा खोजी गर्थेँ, पात्रहरूलाई कसरी अगाडि बढाउने त्यो विषयमा चाहिँ अध्ययन गर्थेँ। त्यसपछि फेरि राति बेलुका 11 बजे पछाडि 2 बजे 3 बजे 4 बजीसम्म लेख्थेँ, अनि 5-6 बजीदेखि 9-10 बजीसम्म 5-6 घन्टा त्यो सुत्ने टाइम थियो। त्यसरी मैले यो किताब सिद्ध्याएको थिएँ। यो पहिला पहिला मलाई यात्रा अधुरो लेख्दाखेरि एउटा 14-15 वर्षको उमेरमा लेखेको थिएँ, मैले एकै बसाइमा सिद्ध्याएको थिएँ त्यो किताब। मैले 25% भाग उपन्यासको लेखिसकेपछि जब बाँकी 75% भाग लेख्न बसेँ, बेलुका 6 बजेबाट बेलुका राति 12 बजे ट्याक्कै सिद्ध्याएको थिएँ। सानो सानो उपन्यास छ, तर उपन्यास र यो उपन्यासमा के फरक भयो त भन्दाखेरि त्यसमा कथा बग्यो सर, यसमा हरेक किसिमको चाहिँ हरेक मोडमा फिलिङ दिनुपर्ने, पात्रको मनस्थितिलाई बुझ्नुपर्ने, केलाउनु पर्ने हुँदाखेरि यो किताबमा टाइम लाग्यो। त्यो किताब जसरी लेख्ने हो भनेदेखि चाहिँ यात्राहरू जसरी लेख्दा चाहिँ मलाई यस्तो लाग्थ्यो कि महिनामा एउटा उपन्यास त मजाले तयार पार्न सक्छु जस्तो महसुस हुन्थ्यो। तर अहिले आएर चाहिँ यस्तो लाग्यो कि उपन्यास, त्यसमा पनि नेपाली साहित्यको एउटा जटिल संवेदनशील विधा, त्यसमा लामो रूपमा यसका हरेक कथादेखि लिएर पात्रलाई छनौट, पात्र बुनाइ हरेक कुराहरूले गर्दाखेरि अब चाहिँ यतिको उपन्यास लेख्न फेरि पनि मलाई अर्को 10 वर्ष पनि लाग्न सक्छ। किनभने मैले लेखनकै लागि लागेँ भनेदेखि त 2 वर्ष, 3 वर्ष, 5 वर्षमा राम्रै किताब निकाल्न सकौँला, तर हरेक जिम्मेवारीलाई पनि पुरा गर्दै जाँदाखेरि फेरि यतिकै किताब निकाल्नको लागि मलाई अर्को 10 वर्ष पनि लाग्न सक्छ। त्यस कारण यो 70देखिको मेहनत आज 80, 81मा आएर सार्वजनिक भएको छ। यो सार्वजनिक गर्दै गर्न पाउँदै गर्दाखेरि असाध्यै खुसी छु। र यो सँगसँगै म धेरै मेरो नजिकको साथी सर्कललाई त सबैलाई थाहा छ र मसँग नजिक हुने दाईहरूलाई पनि थाहा छ, म धेरै स्ट्रगल गरेर आएको मान्छे, एउटा सुरुको लेभलबाट, जिरो लेभलबाट स्ट्रगल गर्दै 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 यहाँसम्म आइपुगेँ। यसमा विशेष मेरो आमाले अहिलेसम्म पनि उहाँले सङ्घर्ष गरिराख्नु भएको छ। अनि म आफै पनि यति सङ्घर्षशील जीवन बिताएर आइरहेको छु र मैले एउटा कृति निकालेको छु र म पनि व्यावसायिक रूपमा केही गर्न सक्छु भनेर अगाडि बढिरहेको छु। भनेपछि मैले मेरो आमाको नामबाट एउटा फाउन्डेसन खोलेर म जस्ता सङ्घर्ष गर्ने अझै विभिन्न व्यक्तिहरू चाहिँ हाम्रो देशमा हुनुहुन्छ। देशको कुना कुनामा जति पनि व्यक्तिहरू एउटा निम्न गरिबीको रेखामुनि बसेर हरेक कुरामा चाहिँ उहाँहरू चाहिँ क्षमतावान हुनुहुन्छ, तर आर्थिक गरिबी विभिन्न समस्याले चाहिँ पछाडि पर्नुभएको छ। ती व्यक्तिहरूलाई, चाहे ती वृद्ध हुन्, बालबालिका हुन् अथवा गरिबीको रेखामुनि बसेका व्यक्तिहरू जो जो हुनुहुन्छ, सृजनशील हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आमा कमला फाउन्डेसन मार्फत मैले सामाजिक कार्य पनि अगाडि बढाउँछु भनेर एउटा अठोट लिएर यो आमा कमला फाउन्डेसनको स्थापना अथवा नामाकरण गरेको छु। यसलाई चाँडै नै विधिवत रूपमा दर्ता गरी यसलाई भोलिको दिनमा एउटा आमा कमला फाउन्डेसन भन्ने चाहिँ आमा शब्द नै कति हेर्नु न, आमा भन्ने बित्तिकै बरु हामी बाबुलाई याद गर्दैनौँ, किनभने बाबु हामी छोरा मान्छे। मेरो किताबमै पनि पछाडिपट्टि तपाईँले पढ्नुभयो भने त्यहाँ देख्नुहुन्छ, छोरा मान्छेलाई मैले खोला नालाको संज्ञा दिएको छु भने नारीलाई, आमालाई सागरको संज्ञा दिएको छु। किनभने खोला नाला जतिसुकै कुरले पनि उर्ले पनि अन्तिममा गएर सागरमै मिसिनुपर्छ। मैले यो चाहिँ पछाडि किताबमा पनि लेखेको छु। एउटा मेरो उपन्यासको पात्रले आफ्नो छोरीलाई चिठी लेख्दै गर्दा सम्झाएको कुराहरू छन् यो किताबभित्र। र त्यस कारणले गर्दा आमा मेरो लागि आमा मात्रै नभएर मेरो एउटा भगवान् नै हो उहाँ। उहाँ नभएको भए म यहाँ हुन्थिनँ। र आमा भोलि मरेर गए पनि म पनि मरेर जान्छु। हामी मान्छेको जिन्दगी एक दिन मर्नु छ भने हामी मरेर गए पनि एउटा मेरो आमाको नामबाट एउटा संस्था आजीवन रहिरहोस् भन्ने एउटा अठोट लिएर मैले यो आमा कमला फाउन्डेसनको नामाकरण आज अनावरण यहाँ गर्न पाएँ। र यहाँ भोलिको दिनमा यो संस्थासँग, यो संस्थालाई सपोर्ट गर्ने हरेक तपाईँ हामी यहाँ जति उपस्थित हुनुहुन्छ यहाँहरूले पनि यो संस्थालाई सपोर्ट गर्न सक्नुहुन्छ, फाउन्डेसनको सदस्यता लिइदिन सक्नुहुन्छ। यसलाई विधिवत रूपमा दर्ता गरिसकेपछि म यो पनि प्रक्रिया अगाडि बढाउँछु। तपाईँहरू सबैको अगाडि म आउनेछु। यहाँ मात्र नभएर, प्रोग्राममा मात्र नभएर विभिन्न कुराबाट जसरी आज तपाईँहरू आउनुभएको छ तपाईँहरूको नजिक नै म रहेको हुन्छु। र यहाँहरू सबैलाई फेरि पनि एकचोटि मुरी मुरी धन्यवाद दिँदै आजको लागि मैले आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। Thank you so much.